पश्चिम तराईमा बसोबास गर्ने थारु समुदायले अठवारी पर्व हर्षोल्लासका साथ मनाएका छन्। कैलाली, कञ्चनपुर सहित पश्चिम तराईका बाँके, बर्दिया र दाङमा बसोबास गर्ने थारु समुदायले आपसी सद्भाव, एकता र सम्बन्ध सुदृढ पार्नका लागि यो पर्व अठवारी मनाइरहेका हुन्। पर्व सोमबारसम्म मनाइने प्रचलन रहेको छ। थारु समुदायले आइतबारको दिनलाई अठवार नामले चिन्ने हुँदा यो पर्व आइतबार प्रारम्भ भई सोमबार सम्पन्न हुन्छ। हरेक वर्ष श्रीकृष्ण जन्माष्टमी पछिको पहिलो आइतबारका दिन प्रारम्भ हुने यो पर्व पछि आफ्नो लोक संस्कृतिसँग सम्बन्धित विभिन्न नाचगान, सांस्कृतिक कार्यक्रमहरूको आरम्भ गरिन्छ। आइतबारी पर्वलाई विशेष महत्त्वको साथ मनाइने गरिन्छ। भाद्र शुक्ल पक्षको प्रथम आइतबारका दिन दाजुभाइले दिदीबहिनीको दीर्घायुको कामना गर्दै पानी समेत नखाई दिनभर व्रत बसी साँझ पुरुषद्वारा नै गुइठाको आगोमा सल्लाहको धूप बनाई बालेर भीमको पूजा गर्ने प्रचलन रहेको छ। व्रतपछि गहुँको पिठोबाट बनेको खुर्मा, अन्धीको चामलको बरिया, रोटी लगायत पकवान र फलफुल अग्नि देवतालाई अर्पण गरी दिदीबहिनीलाई केही भाग छुट्याई बाँकी भाग व्रतालुले खाने प्रचलन रहेको भीमदत्त नगरपालिका 3 का उदय चौधरीले बताउनुभयो।
हिजोदेखि भन्दा पनि यो अस्तिदेखि सुरु भयो। अस्ति साँझदेखि हामी भन्सरिया भात खाएर त्यसपछि हिजो दिनभरि भोकै बस्ने, अनि दिनभरि भोकै बसेर साँझ चाहिँ रोटी फलफुल जे जे खान्छ हामी त्यही कहार्ने, अनि आज बिहान फरहार गरेर आफूले खाएको, आफूले कहारेको जुन पवित्र चिजहरू छन्, एकदम शुद्ध चिजहरू, त्यो फेरि यहीँ आएर आफ्नो चेलीबेटीहरूको घरमा पुगाउने, यही छ हाम्रो सिस्टम। खास के हो भने यो हामी आदिवासी जनजाति थारूहरूको एकदम मौलिक पर्व, खास गरेर यो आफ्नो चेलीबेटीहरूको दीर्घायु, सुख समृद्धि, शान्तिको लागि हामी व्रत बसेर उहाँहरूको दीर्घायुको लागि हामीले यो कामना गर्दै उहाँहरूको लागि एकदम राम्रो होस् भन्ने चाहनाले हामी यो पर्व मनाउने गर्छौँ। पहिला कस्तो हुन्थ्यो भने जान्ने बुझ्नेकै घरमा गएर मनाउने चलन थियो, जसको घरमा धेरै मान्छेहरू हुन्थे त्यही गएर मनाउने चलन थियो। अहिले के छ भने सबैजना अब सचेत भइरहेछन्, होइन हामी सबले आफ्नो घरमा मनाउनुपर्छ, आफ्नो हामीले पनि मतलब यो कल्चर जो कल्चरको जगेर्ना गर्नुपर्छ। एउटा के भन्छ हाम्रो देशमा के छ र हामीसँग एउटा संस्कृति त छ, संस्कृतिले जोगायो भने हामीले आफूले जोगाउन सक्छौँ। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा नै हाम्रो मुख्य मेन सम्पत्ति हो। यो चिजलाई हामीले अङ्गीकार गर्दै अब जुन हामीले जुन किसिमको रेस्पेक्ट हुन्छ त्यो हामीले आफ्नो चेलीबेटीहरूलाई दिन खोजेको हो अटवारी मनाएर। खास अब काहीँ प्रोटोकल त छैन, लेखा चिज छैन। अब सुन्नमा आउँछ एउटा यो जो एउटा बटकोहीको रूपमा हामीले सुनाउने चलन थियो। अहिले पनि के छ भने यो खास गरेर यो दङ्गी शरण राजा जो थारू राजा थिए, उनको राज्यकालमा एउटा युद्ध भएको थियो। दङ्गी शरणको राजाको सहरमा देशमा अट्याक भएको थियो। त्यो अट्याकको बेला ठ्याक्क पाण्डवहरूले राजालाई सहयोग गरेका थिए लड्नलाई, राजालाई मतलब सहयोग गरेर युद्ध पनि जित विजय हासिल गरेका थिए। एक किसिमले यसमा यो विजय उत्सव पनि मनाउने भन्ने चलन छ। तर अब त्यो एउटा सुन्या भरमा हो। तर वास्तवमा एउटा अहिले चाहिँ हाम्रो खास मुख्य के छ भने अब हामी अटवारी बसेर एक दिनको व्रत बसेर दोस्रो दिन फरहार गरेर जो आफ्नो घरमा चेलीबेटीहरूलाई दिन अग्रसर आउँछौँ त्यही नै सबभन्दा मुख्य चिज हो। चेलीबेटीहरूप्रति सबभन्दा ठुलो मान र सम्मान हामीले दिने एउटा थारु समुदाय जो चेलीबेटीहरूलाई एकदम महिलाहरूलाई समान मान्छौँ हामी, एकदम उच्च स्थान दिन्छौँ। त्यो चिजलाई हामीले अङ्गीकार गरेर सबैजना मिलेर मनाउने चलन छ यो हाम्रो अटवारी।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।